हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। छ हजुरहरूको सन्चो बिसन्चो, हामी सन्चै छौँ। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी चैनपुर जाँदैछौँ। चैनपुरको स्कुल, साना किसान भ्यायौँ भने अनकन्या मन्दिर पनि जाँदैछौँ है साथीहरू। सबैजनाले पनि समय हेरेर साथ दिनुहोला।
कहाँ पानी खाने?
यस्तो घाम चर्कोमा कराहा।
अहिले सालले काजीले पैसा त पठाइदियो होला त सीतालाई।
काजी के हो, मैले हुने त घर भनेको।
कत्रो राम्रो आयो नि त तपाईँहरू त।
फलै।
हो, कान्छीमाई झन् राम्रो हो। म त घुमेँ।
सबैभन्दा बुढी।
उसको टावर के अरे, के भन्छ अरे, कैलाश मन्दिरको टावर।
यो फुर्काले छेल।
जुम भएन, जुम भएन। दिदी नुहाइधोएको नान भएको पानी खान हामी त। मैले बाबुको भिडियो बनाइरहेको छु नि मैले। हाई भन्नुहोस् ल। हाई। खै हाई भने के गरे त्यो गाडीको टायर हो? ए दिदी, पानी यहीमा खानु पाए हुन्थ्यो नि।
हो, लिनु त बोतलमा।
म त बोतलमा खान्छु। ल बोतलले खाऊँ है।
तपाईँहरू त यहाँ पो आउने यति टाढा?
टाढा त होइन ल, त्यति चाहिँ।
टाढा होइन यतिको।
जम्मै उडी गएको।
पैसा पर्दैन, अलि धेरै खानु।
शोभाको?
खानु हजुर। माइजू नखाइ नखाइ के भन्छ खानु। तिन पानी। बोतल कुच्च्यो त दिदी।
केही हुँदैन।
होइन, पानी गरेपछि अहिले आउँछ।
त्यो मान्छे त साह्रै ढिलो लाग्यो।
यो सालबास
पानी त नहेरिकन खाइ खान्छ। ल, ल, ल।
केही हुन्न।
मसिनो मसिनो रहेछ अलि।
खै हेरेन।
फालिदिनु है दिदी।
पोस लाग्छ। गाउँको मान्छे यस्तै त हो नि।
हामी त यस्तै त हो नि।
यस्तै त हो।
पानी खुवाउनु भयो, धन्यवाद। पानी भरेर आउनु है, हामी गयो। बाई नानी, बाई। माइती गाउँलेलाई पानी खुवाउनु भयो, हामी गयौँ। यो भिडियो कहाँ कहाँ गएको देख्यो त माइजू? भिडियो कहाँ कहाँ गएको देख्यो ल भन्नु त।
अलिअलि पानी पऱ्यो। अनि बाटो यो माइजनी बाटो भने, बाटो हेर्नु भने, अनि कुर्चुकमा गएर काले अनि काठ बिछ्या, अनि
मर्सङको कार्यक्रममा गयो होला।
है, अब होइन, लाङ्गाली, के अरे, माथि नीलकण्ठ महिला सहकारीको साधारण सभा थियो, त्यहीँ गएको थियौँ क्या।
फेरि पानी पऱ्यो।
त्यही भनेको छु नि।
पुरस्कार नि देख नि यसरी।
थर्मसहरू त्यो के अरे, असल बचतकर्ता, असल ऋणीहरूलाई पुरस्कार दिन्छ नि त, त्यस्तै हो क्या। मैले सबै हेर्छु भन्न। यस्तो उकालोबाट नहसाउनु है, यहाँ स्या स्या भइरहेको मान्छे त।
दाउरा बोक्या।
घाँस काट्या, आइया बिबी।
अनि घाँसे झार बोक्या।
है।
ऊ कति भाइरल भयो सिरु।
फाइनली धारापानीको रोड आयो, धारपानी गाउँ आइपुग्नु लाग्यो। हाम्रो यो माथि चाहिँ धारपानीको ग्राउन्ड, खोइ ग्राउन्डै देख्दैन रहेछ भाइ, देखाइदिउँ भनेको। दसैँमा फुटबल कार्यक्रम हुँदैछ हाम्रो धारपानी ग्राउन्डमा, सबैजना आउनुहोला, हजुरहरूलाई वेलकम छ। अन्त माइजू पसिना, तपाईँको पनि पसिना। खै हारबाउलाई कति पसिना। उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। देखाइदिए मम्मीलाई। यता चाहिँ माइजू, मेरो कान्छी माइजू। दसैँमा टिका लाउनु जानु हो। यसपालि टिका लाउनु हुँदैन माइजू यसपालि?
हुँदैन।
ए, कुरै बिग्रिहाल्ने, खतम भयो। खतम भएछ, बिर्सिएँ मैले नि।
सानो छोरो हिजो खिन्न।
किन टिका लाउनु हुन्न भनेर?
टिका लाउने कुरा गरेको।
बिच। मखमली फुल छपक्कै बनाएछ दिदीले।
हाम्रो त ठिकै छ, अब।
भाँडा राख्ने ठाउँ र सिलौटो छोप्न पर्यो भने।
साहेब त दिदी छैन होला, फुलको फोटो खिचेर गयो।
मैले भाँडा राख्ने बनाएको यो पो हो त तरिका भन्यो, अनि फोटो खिच्ने भनेर फोटो खिच।
गराउने, भवन, नगद, कर्मचारी र मोटरसाइकलको बिमा नवीकरण गर्ने, कम्पाउन्ड र गेट निर्माणको लागि जग्गा, निष्क्रिय समूहलाई सक्रिय बनाउने साथै प्रत्येक अन्तर समूहमा एक एक
कुरो धेरै नि बिचारेछ, कुरो कति लागेछ।
रहेछ अलि तिनीहरू खाने छ अझै अलि।
समूह थप गर्ने, साबुन बनाउने मेसिन लिएर काम गर्न चाहने अन्तर।
बाटो चिप्लो छ बाबु, राम्रोसित हिँड्नु होला। हामी चाहिँ साना किसानको कार्यक्रम सकेर पढ्ने स्कुल जाँदैछौँ। म आफू पढेको स्कुल क्या भुरामा, म आफू पढेको स्कुल जाँदैछु साथीहरू। बाहिरबाट गेट लाएर, ए लाउनु त बाहिरबाट हो है, गेट लाएर बाहिर बाहिर भन्नु पनि हेरौँ भनेर चाहिँ जान लागेको। धेरै वर्ष भयो आफू स्कुल पढेको स्कुल नदेखेको, त्यही भएर हजुरहरूलाई बाहिर बाहिर भने पनि म सालबास उच्च मावि देखाउँछु है साथीहरू, हेर्दै गर्नुहोला। हिँड्नु हिँड्नु
हाँगाले लाग्यो होइन?
लागेन। ओइ लौ न लौ न, बाँदर हो माइजू हो। ओइ ढेँडो यहाँमा हो, डरै लाग्यो भने त लौ न। गेट चाहिँ कुन हो त यो? यो स्कुल चिनी कताबाट हो बुवा? यो स्कुल चिनी गेट कता हो त? तल हो। यस्तो पुरै कम्पाउन्ड गएर चाहिँ के देख्नु भयो नि। ल जाम जाम। हजुर। ए
ऊ आउँछ अनि त्यही भएर जान।
सलेन्टार चाहिँ कति राम्रो देख्ने है। के भन्छ, के डिले पाकुले डिल के भन्छ?
यसलाई पाक्ने
हो ल सलेन्टारको पाकुले डिल है।
माथि आरुघाट बजार।
पुरै कम्पाउन्ड गरेर चाहिँ स्कुल त ल पुरै कम्पाउन्ड गरेछ, तर दाइ आएर खोलिदिन्छु भन्नुभयो। हामी चाहिँ एकछिन आफू पढेको स्कुल हेर्न मन लागेर आउँदैछु। सलेन्टार हेर्नु है, उहाँ जान्न पनि कति राम्रो बादल हेर्नु न आमा है। खोइ यहाँको जेरी बाजे खोइ त, जेरी बाजेको पसल हामीले जेरी खाने खाजा खान्थ्यो नि यहाँ पढे। शिक्षा नै ज्ञानको ज्योति हो। ल अहिले यति राम्रो छ स्कुल, हामी पढ्दा कस्तो थियो। गेट चाहिँ बन्द। ल welcome छ, कस्तो राम्रो बनाएर चाहिँ त। ल खोइ आउनुहुन्न होला दाइ जाने धारा ओह्राउन नि कति सबै कुराको सुविधा अहिले त
अलि यहाँनिर आइज न, यहाँनिर पो
देख्छ सबै।
सोझो।
यो अब के जालीभित्र कारागारबाट खिचे जस्तो नि के हो। स्कुलभित्र पस्न नपाएको पीडित मान्छेहरू हामी। स्कुलभित्र पस्न नपाएको पीडित होइन।
ल जाऊँ, यहाँ धेरै बेर बस्यो भने फेरि अड्डिला हुन्छ।
ल जाम जाम, ल जाम।
उहाँ पनि
दाइ आउनु भएन है साथीहरू, भित्रको स्कुल देखाउन सकिनँ मैले। अब हामी के अरे अनकन्या मन्दिर जाने। दिदी के छ, सन्चै हुनुभयो? चिन्नुभयो मलाई? मलाई चिन्नुभयो? चिन्नु यति यति यत्तिकै खिचिरहनु बसिरहनु तपाईँ।
ल
कति राम्रो स्कुल आयो गेट हो, यति गर्नु होइन, केही गर्नै पर्दैन अब, यत्तिकै राखिरहनु, केही गर्नु पर्दैन, नघोप्ट्याउनु है।
यहाँ हो छुनी नछुनी
हाम्रो झन् त्यही नै अब त्यो।
देखिएछ बिचमा देखाएको छ
देखिया अँ नछुनी। अब ऊ बिगार्दिको नि मम्मी नउचालिदिनु नि, देखेन।
नहोला। बा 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 छाता मिलाइदिनु ल।
ल ल ल,
बाहा
अब म आज बिचमा परेँ
परेन अहिले त। हो मोबाइल उचाल
अघि ठिक्क भएको थियो रे,
ल घुमाउनु न बा,
भयो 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 भयो। बाहा है देख्नु बाहा, मेरो
मैले देखेको छैन,
मैले देखाएको छ।
छाता उचाल्नु नि त नि देख्छ होला।
बिग्रिन्छ नि फेरि।
बाहा
आफू पढे स्कुल गेट देखाउँदैछु साथीहरू।
बाहा ल
छैन खोजमा। हामी माइजू भान्जी, माइजू भान्जी चाहिँ फोटो खिचेर बाटो लाग्यौँ। मम्मी र कान्छी माइजू गइसक्नुभयो। उहाँहरू चाहिँ फोटो नखिचेर हामी चाहिँ आफू पढेको स्कुलमा यसो एउटा दुईवटा सेल्फी त होइन, फोटो खिचिदिउँ न भनेर चाहिँ खिचेर आयौँ है साथीहरू। अब हामी उकालो लाग्यौँ। यो ज्वालामुखी 7 अनकन्या जाने मन्दिर हो साथीहरू। यहाँबाट माथि पुग्दासम्म सिँढी कति रहेछ म हजुरहरूलाई गनेर देखाउँछु है, कतिको सम्भावना हुन्छ। अब सुरु है, स्टार्ट है। 1 होइन कि एकबाट भनौँ हामी, किन नेपालीबाट भन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यो त ठुलो छ ल। अब यहाँ त सिँढी नै होइन, ऊ त्यहाँ माथिसम्म छ है। यहाँ 14 पुग्यो है। त्यहाँ माथिबाट फेरि अर्को सिँढी छ। यो चाहिँ लामो रहेछ एकै ठाउँमा। 14 14 15 16 17 18 19 20 21। मलाई बाटो छोड्नु त किन भन्नु न, म यहाँ सिँढी गन्दैछु कि 21 पुगेँ बल्ल। 22 23 24 25 26 27 28 29 30 31 32 33 34।
यहाँ भयो यो गर्नु त।
ल यहाँसम्म 34, फेरि यो लामो छ। 34 34 34 34। भाइ सबैजनाले सम्झाउनु मलाई। 34 34। तपाईँ झन् इङ्ग्लिसमा गर्दै थियो, मैले नेपालीमा गर्नु भने। सुरु 35 36 37 47 48 49 50 51 52 53 54 55 56 62 63 64 65 66 67 69 70 71 72 73 74 74 75 76 77 78 79 80 81 82 83 84 85 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। गल्यो माइजू, 100 पुग्यो। ल बोडी चोर्यो, बोडी चोर्यो। यो बोडी चोर्यो नि आउँछ है, जेसी गर्नु अब। खानु खानु बिचरा भोक लाग्यो होला। बल्ल 100 पुग्यो, तर गाह्रो हुँदो रहेछ गर्नलाई। अझै आधी दिन भएन है, आधी भयो, आधी दिन भएन रे साथीहरू। बल्ल 100 पुग्यो। म तपाईँलाई सलिन्टरको भ्युज देखाउँछु है त्योभन्दा अगाडि। ल हेर्नुहोस्, हाम्रो यो चाहिँ सलिन्टर, यो बुढी गण्डकी नदीमा गएर मिसिन पानी शान्त गतिमा चलिरहेको छ पानीको गति। यो चाहिँ हाम्रो सलिन्टर है, पुरा हरियाली छ। 100 पुगेको छ। अब फेरि म गर्न स्टार्ट गर्छु। हजुर हेर्दै गर्नुहोला। 100 1 2 3 4 5 6 7 8 8 9 11 12 13 14 14 15 16 17 18 19 20 21 22 23 24 24 25 26 27 28 28। अब यो चाहिँ लामो छ। उहाँ माथि पुग्नु भयो माइजू मम्मीहरू। 128, 128वटा सिँढी चढिसक्यौँ हामी। 128, 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46, हो 46 46 47 48 48 49 50 53 54 55 56 57 59 60 61 62 63, हो 63, 163 पुग्यो। मलाई गल्यो। 163 पुग्यो साथीहरू। गाह्रो हुँदो रहेछ उकालोमा गर्नलाई। स्यासे भएँ म। 76 77 78 79 80 81 82 84 85 86 88 89 90 91 92 93 94 95 96 98 99 100। हो 200 पुग्यो माइजू। कस्तो भइरहेको उकालो हिँड्न?
आनन्द आइरह। हौ 200 पुग्यो, वहाँ पुग्दा कति पुग्छ, मिस्टेकली त भएन होला। हैया ल हिँड्नु, म अब खुरुरु आउँछु फेरि। ठ्याक्कै 200 पुग्यो साथीहरू। हामी चाहिँ सानो किसानको कार्यक्रम सकेर त्यही स्कुल हेर्न जाने भनेर गयौँ, तर गेट बन्द रहेछ। दाइले खोलिदिन्छु भन्नुभएको थियो, फेरि कार्यक्रममा बिजी हुनुभयो उहाँ, त्यही भएर खोल्न सक्नु भएन। यहीँ आइपुगेको बेलामा ज्ञान दिदी विजय सरलाई पनि भेटौँ सानो नानीलाई भनेर चाहिँ गएको थिएँ म, भेटिनँ। ज्ञान दिदी विजय सर, म हजुरहरूलाई भेट्न आएको थिएँ भनेर यहीँबाट भन्न चाहन्छु। उहाँहरू चाहिँ दसैँ मनाउनु भनेर गाउँ गइसक्नु भएको रहेछ, बिदा सक्यो, बिदा भएर त्यसै कारणले भेटिएन। सबैजनालाई ह्याप्पी विजयदशमी। अब चाहिँ 200बाट गन्छ है, अब एकबाट सुरु, 1 2 3 4 5 7 8 9 10 11 14 15 16 17 18 19 20 21 22 23 24 25 26 29 30 31 32 33 34 35 39 40 41 42 43 44 45 245। एक्सर्साइज पनि भइरह। How how 245 भयो है। एक्सर्साइज पनि भइरह मलाई, त्यही भएर म त गुटुटु गुटुटु। ल कस्तो देखायो भन्नुहोस् त, राम्रो काइत त चुवाक चुवाक। अब मामाले पत्याउने भयो माइजूलाई। आया ओ म चाहिँ एकछिन बसेँ, तपाईँ हिँड्दै गर्नु, म आउँछु। यहाँ पसिना how how गाह्रो हुँदो रहेछ हौ उकालो हिँड्नलाई साथीहरू। बानी पनि गर्नुपर्छ, गर्न चाहिँ एक दिन मात्रै हिँडेर पनि हुँदैन हुन त, तर यसो कहिलेकाहीँ हिँडौँ। दसैँ लाग्यो, अब सबैजनाले अलि हेभी चिजहरू अथवा चिल्लो चिजहरू खान्छ, त्यसै कारणले एक्सर्साइजहरू पनि गरिरहनु पर्छ भनेर चाहिँ आज यो उकालो बाटो हिँडिरहेको छु। अब हिँडेँ, माइजूले छिटो आऊ छिटो भन्नुभयो। 245 45बाट अब स्टार्ट हुन्छ। 46 47 48 49 50 51 52 53 81 82 83 86 87 90 90 91 93 94 96 97 9 100 300 पुग्यो। 1 2 4 5 7 8 9 11 12 14 15 17 18। यो चाहिँ हाम्रो मदन दाईको घर, उहाँहरू कोही पनि हुन्न अहिले। मन्दिरको नजिक नजिक आइपुगेको छु साथीहरू। म 241 पुगेको छु। 42 43 45 46 48 49 51 52 53 54 57 60 60 62 63 65 66 68 69। हौ मन्दिर चाहिँ ठ्याक्कै आइपुगेँ। 369 पुर्याएँ। हो कि होइन यो कतै कहीँ कतै मिस्टेक भएको छ भने माफ गर्नुहोला, मैले सकेसम्म गर्ने। माथि माइजू, ल कान्छी माइजूको पछौराले पुछे। अब भान्जीलाई हो, अब दिन मिलिहाल्छ भनेर माया गरेर दिनुभयो। भान्जी नभए पनि दिन्थ्यो भनौँ न, तर भाइ पसिनाले आँखा पनि पिरो भयो।
भान्जी भए किन नलिनु?
ऊ भएछ अरे कान्छी, अब औषधि एक टाइम मात्रै खाने रे।
के मम्मी? ओ घट्छ भन्ने, त्यही घर चाहिँ गर्दैन भन्ने ऊ हुन्थ्यो नि त, त्यो ठिकै त भयो नि, राम्रो भयो। ल एक टाइम मात्रै कुन बिहान कि बेलुका खाने रे मम्मी?
अब अहिले बिहान खुवायो, भरे नखा भने क्या भाउजूले, भोलि पनि नखा भने क्या।
ल खुसीको कुरा, हाम्रो मम्मीलाई चाहिँ थाइरोइड थियो, बिहान बेलुका औषधि खुवाउने। आज चेकअप गरेर मतलब रिपोर्ट देखाउँदा अब एक टाइम मात्र भयो अरे भनेर हामी खुसी खुसी छौँ, होइन त मम्मी?
हो नि,
हाम्रो मम्मी बल्ल अलिकति हेर्न हुने भए, दुब्लाएर कालो हुनुभएको थियो। अब दसैँमा खानेकुरा टन्न खाने, चिप्लो चाप्लो चाहिँ नखाने, जाँड रक्सी नखाने, औषधि खाने, अनि फेरि मोटाउँछ, अनि सदाको जस्तै हुन्छ।
छैन मोटाएन त। त्यही त्यो औषधि खाएको एक हप्तामा जाँदाखेरि 60 पुगेको थियो, त्यो 60 मात्रै छ।
अब हामी मन्दिर परिक्रमा गर्छौँ, फोटो खिच्छौँ, त्यसपछि अनि घर फर्किन्छौँ। के हो? लौ न आउनु, फोटो खिच्यौँ हामी एउटा।
ल नि ढिलो हुन्छ, फोटो खिचेर जाऊँ।
कामै जम्मै मान्छेको घुम्ने फोटो खिच्ने।
लौ न आउनु,
के फोटो खिच्ने खै?
हजुर ओइ म मेरो मोबाइल खिचिदिन्छु क्या, पठाइदिउँला। आउनु माइजू, यता हाँस्नु है।
बेसकन हाँस्दिनँ नि।
ल ल ल हेर्नु हेर्नु यता। मान्छे कालो त थिएन यार, कालो कालो आउँछ हो यता ल ल ल। आँचेमा नगर्नु त मम्मी,
कालो आयो।
सेल्फी खिच्दा आउँछ, म सेल्फी खिच्छु है।
कालो हेर्छ नि। सकिगयो नि।
यो त कहिले त दाइ जस्तै देखाएको छ या।
कसरी दाइ जस्तो देखेँ म।
मोटो
ल सबैजना स्टाइल पार्नु न एक एउटा।
स्टाइल हामीलाई त आउँदैन स्टाइल।
टिलिली फिलिली भए ल।
स्टाइल पारेर गरेको।
हार्मोनियमको स्टाइल हेर्नुहोस् है, घामले टिलिली भए कस्तो पुग्यो होला त यो माइजू त। आउनु न अब फेरि यतापट्टि खिच्ने, घाम त मजाले छ।
तपाईँहरू बस्नु, म खिचिदिन्छु।
ए खिच्नु पर्छ क्या, भोलि पछि कहिले खिच्न पाउँछ। आउनु
थुप्रो खिचिहाल्छ मर्दाखेरि।
अब यहाँ खिच्ने। खोली पानीहरूको भिडियो बनाइन्छ, आउनु त त्यताबाट गुटुटु। पैसा तिर्नु है फोटो खिचिदिन्छ जतिले, नाच्दिन्न कोही कोही त। कति खिच्यो फोटो? अँ कस्तो ल भने त यार। आइया साँच्चै भाइ कस्तो मजा नाचे त। ल गीत त ताले उता गीत बजाइरहेछ नि त। खै त्यो आउँछ तपाईँ नजाने माइजू, किन हुनु पऱ्यो त नि हामीसित। ल खिच्नु खिच्नु खिच्नुपर्छ फोटो भनेको। म एक राउन्ड लाएर आउँछ है, बातै गर्नु ल। जलामाकी साथ अनकन्या मन्दिर धारापानी। यहाँ चाहिँ दसैँमा पूजा लाग्छ। कताबाट हो मन्दिर घुम्ने? यता हो दाहिने। सुशीला होइन, कोही नबोले, दाहिने यताबाट होइन। अनि कताबाट घुम्ने भनेर सोध्दै मलाई आउँदैन हाँसी त। यो चाहिँ हाम्रो दसैँको अष्टमी दिन पूजा लाग्छ है साथीहरू। हाम्रो यो अनकन्या मन्दिरमा चाहिँ सबै मगरहरू पुजारी छ साथीहरू। मगरहरूले सुँगुर काटेर पूजा गर्ने गर्छन्। हेर्ने मान्छेहरू अथवा जात्रा लाग्छ, भिड हुन्छ, दिउँसो पनि हुन्छ र बेलुकामा पनि जात्रा लाग्ने गर्छ यहाँ चाहिँ अष्टमीको दिन। ल यहाँ मन्दिरबाट चाहिँ हाम्रो सलेन्टरको एकदम राम्रो सिन देखिन्छ। यहाँ हेर्न आउन एकदम लायकको ठाउँ छ साथीहरू। फोटो खिच्ने मान्छेहरू आउनुहुन्छ, दसैँमा पूजा लाग्छ हाम्रो यो अनकन्या मन्दिरमा। माथि चाहिँ सोलर लाइट पनि फिट गरेको रहेछ। म चाहिँ यो राम्रोसँग बनाइसकेपछि चाहिँ पहिलोचोटि आउँदैछु भनेर, पहिला एकचोटि त आएको छु तर राम्रोसँग फिनिसिङ भएको थिएन। अनकन्या दर्शन, यहाँ चाहिँ अनकन्या दर्शन भनेर लेखेको छ। यहाँनिर चाहिँ फोटो खिच्ने ठाउँ, यहाँ बसेर हामी फोटो खिच्न सक्छौँ। हजुरहरू पनि आउनुहोला हाम्रो अनकन्या मन्दिरमा दर्शन गर्नलाई। एकदम रमणीय ठाउँ छ। अब आफै भिडियो बनाउने आफै फोटो खिच्ने ठाउँ मिलेन, त्यसै कारणले चाहिँ मैले फोटोहरू केही खिच्न पाइनँ। मम्मीहरू आउनुभएको छ तर कोहीलाई जुठो परेको छ, कोहीलाई के भएको छ, त्यही भएर आउँदिनँ भन्नुभयो। म एक्लै आएको छु। यहाँ चाहिँ एक फेर सर घुमेर चाहिँ म पनि फेरि फर्कन्छु। अब चाहिँ हामी फर्किन पर्छ, अबेला भइसक्यो। अबेला भनेको घाम त लागिरहेछ, तर अब जाँदा जाँदा रात पर्छ, त्यसै कारणले चाहिँ अब हामी फर्किँदैछौँ। सबै कुराको सुविधा गर्दैछ हाम्रो अनकन्या मन्दिरमा धारापानीका हाम्रो अग्रज व्यक्तिहरूले। म चाहिँ फर्किएँ साथीहरू, हाम्रो अनकन्या मन्दिरको दर्शन गरेर। फोटो खिचिदिने मान्छे कोही पाएन। कस्तो राम्रो अनकन्या अनकन्या लेखेको ठाउँ छ, फोटो खिच्ने मान्छे कोही छैन।
बस्दिनँ नि एकछिन भरे बस्दिनँ।
आफ्नै मान्छेहरूले त खिच्दैन, अरूले कसले खिचिदिन्छ है।
हामीले।
ए यहाँ ल हेर्नुहोस् है गाइजहरू, यहाँ चार चारजना व्यक्ति छ, फोटो खिचिदिने मान्छे कोही भएन। अब जाँदिनँ भनेर भन्नुभयो। ठिकै छ, कस्तो राम्रो ठाउँ छ, फोटो खिच्नु पाएन, जाऊँ न।
मैले चाहिँ यहाँ माइजूलाई गुनासो गरेँ, फेरि मेरो माइजू फोटो खिचिदिन्छु भनेर आउनु भएको छ। हामी फेरि फोटो खिच्न फर्किँदैछौँ। आउनुहोस् है माइजू, को को आउँछ, जो जो आउँछ आउँछ। हामी चाहिँ एउटा फोटो हानेर जाऊँ। मान्छे कहिले के हुन्छ भने थाहा हुँदैन होइन, फोटो खिचेर राख्नुपर्छ।
ओ आज मऱ्यो, आज छ भोलि देख्दैन।
आज मऱ्यो भने भोलि ओहो त्यो।
हो, आज मऱ्यो भोलि दुई दिन, त्यही भएर फोटो चाहिँ सम्झना बिर्सनको लागि खिच्नै पर्छ भनेर चाहिँ घुर्की लाउँदै आएको छु म।
ईश्वर भगवान्
ल हामी चाहिँ अब फोटो खिच्छौँ है। यहाँ माइजूले फोटो खिचिदिन्छु भन्नुभएको। म गएर बस्छु टक्क। उतापट्टि हात नछुनु, उतापट्टि छोयो भने बन्द ऊ हुन्छ, छेकिन्छ हो।
हो।
त्यसो त्यता हो, यति यति माथि गर्नु हो, यतिको राख्नु है, नहलाउनु है, यतिको राख्नु।
ल ईश्वर, ल हुन्छ।
म गएर ठ्याच्च बस्छु, तपाईँले केही गर्नु पर्दैन, यतिको राखिरहनु है, राखिरहनु। देखाएको हजुर देखेन?
कालो आयो नि त सानो, कालो आयो नि त, कालो आयो के
कस्तो राम्रो भएको थियो तपाईँ त, कस्तो
यतापट्टि बस्नु त, यतापट्टि त्यो
यतापट्टि।
घामले कस्तो टल्क्यो होला।
अँ
त बेलुकी राम्रो आउँछ अरे त फोटो।
अनि बेलुकी त अनि आउनु पाउनु पनि परेन हामी। तपाईँहरूको खिचिदिन्छ फेरि कस्तो आउँदो रहेछ, राम्रो आयो भने अनि फेरि हामी पनि खिचिङ्गे। ल दुईपट्टि बस्नु दुईजना। यता हेर्नु है, अनकन्या मन्दिर साँच्चै नै कालो आउँदो रहेछ। पढाइ म फोटो मात्रै खिच्यो, भिडियोबाट भएर नि नराम्रो होला सायद। ल जाऊँ, हस् हस्। बल्ल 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 माइजूलाई कर गरेर फोटो खिच्न ल्याएको थिएँ, त्यही पनि कतै खोडे कतै चोर,
छैन, राम्रो छ।
तर मान्छे अनुसारको निकाल्नु भयो, निकाल्नु चाहिँ मान्छे नराम्रो भयो होला, फोटो पनि खासै राम्रो चाहिँ आएन। रहर हो, रहर पुरा गरियो हामीले। यहाँ माइजू र मम्मीले छिटो आओ छिटो भन्नुभयो, हामी दोहोरे दोहोरे आए पनि फेरि फोटो खिचेर सक्यो। ल अब जाऊँ, अब जाऊँ हामी चाहिँ, अझै हामीलाई 1 घन्टा लाग्छ है।
माइजूले खोडेर टोडे बनाइदिएर
बाई बाई अनकन्या मन्दिर हामी गयौँ। अब चाहिँ हामी अनकन्या मन्दिरबाट बाटो लाग्यौँ। यहाँ चाहिँ गेट पनि खुला हुने रहेछ है। ओ मेरो छाता अड्कियो।
गाडी उता छ, हामी गाडी लिएर आएन, गाडी यहीँ राखेर।
यहाँ राखेर
ए कन्या मन्दिरमा हार्दिक स्वागत छ, ज्वालामुखी गाउँपालिका 7 धादिङ। यो तोरी नबढ्यो कि के भयो? नबढ्यो होला है, उखलेर खान पनि राम्रो रहन्छ भाइ। अनकन्या मन्दिर हेर्ने रहर पनि पुरा भयो। माइजूले फेरि बोडी चोर्यो है, बोडी चोर्यो,
ए बच्चा, मलाई भोक लागेको छ।
सबले बोडी चोरेर भ्याउने भयो आज। ल पखाले नि त यार, त्यो नुनसम्म खाने होइन र,
न
मिलाउँदैन,
अलिक स्वाद
झन् तागत आउँछ त नि। ल ल ल छाता भएन, भइहाल्यो।
म बोकेर आउँछु।
चाउचाउ चाहिँ हामी खाने भन्नु नि, हजुर नै खाओ खाँदा है चाउचाउ। सासै नफेरे त मरिहाल्छ नि। पुग्यो खानु, पुग्यो माइजूलाई खानु मन लाग्यो खानु।
खाइसक्यो।
या धापेर आएको मान्छेहरू। आज सब सिकाएँ माइजूलाई फोटो खिच्न, भिडियो बनाउन। अर्कोचोटिबाट अब तपाईँ क्यामराम्यान।
बिर्सिन्छु।
कहाँ बिर्सेर सोभा पाउँछ त।
मैले त एउटा पनि केही पनि हार्मोनले
हारमोनियमले हेर्नु मेरो छाताबाट क्या।
तैँले टिप्दैन अनि
सबैजनालाई ह्याप्पी विजयदशमी। सबैजनाले आफ्नो ठाउँमा रहेर आफ्नो गच्छे दक्ष अनुसार चाहिँ विजयदशमी मनाउनु होला। किनकि अरूको देखा सिकीमा लाएर चाहिँ हामीले विजयदशमी अथवा चाडपर्व मनाउनु हुँदैन। आफ्नो घाँटी हेरेर चाहिँ हानिनुपर्छ भन्ने हाम्रो नेपाली उखानै छ। हजुर
तिमी
सेम टु you. हस् हजुरलाई पनि। त्यसै कारणले हामीले चाहिँ सबैजनाले एकदम रमाइलोको साथ आफ्नो घर परिवारमा रहेर चाहिँ दसैँ मनाउनु पर्छ। दुःख सुख सबैजनालाई हुन्छ साथीहरू। सबै दुःख बिर्सिएर चाडपर्वमा हामी सबैजना जम्का भेट भएका हुन्छौँ। घर परिवार पनि देश विदेशमा रहनुभएका सम्पूर्ण छोराछोरी अथवा आफ्नो घर परिवार रहेका सबैजना चाहिँ भेट हुन्छ।
सानो राम्रै भन्छ धेरै जस्तो।
त्यसै कारणले चाहिँ हामी सबैजना रमाएर चाहिँ चाडपर्व मनाउने गर्दछौँ। ओके साथीहरू, हामी चाहिँ आजको भिजिट सकियो।
सक्यो सालबासदेखि लिएर हामी चैनपुर स्कुल साना किसानको कार्यक्रम, अनकन्या मन्दिर सबै सकेर चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू। आजलाई भिडियो यति नै। हजुरलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला।
भवन घर हो है यहाँ धारपानीको है।
यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Okay, thank you, bye bye साथीहरू। बाई गर्नुहोस्, bye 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 गर्नुहोस् mummy,
अहिले कहाँ बाई गरे होला, सालबास पुग्नु छ। Bye.
Bye. Okay bye.